धनेश्वर फिल्म्सद्वारा निर्मित गीता नेपालको
मेरो कथा, मेरो कथा। सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा झरिदिन्छ आँसु। कहिले आँसु, कहिले दुःख, कहिले पीडा, कहिले व्यथा, पीडै पीडाले भरिएको मेरो कथा, मेरो कथा, मेरो कथा, मेरो कथा।
तिमी आजबाट मसँग 7 दिनसम्म बिहानदेखि बेलुकासम्म सँगै हिँड ल। तिमीसँग विशेष काम छ।
तिम्रो लागि त यो ज्यान हाजिर छ, सल्लाहको के कुरा? चमेली के गर्नु पर्यो मैले भन त?
त्यो काम चाहिँ म तिमीलाई भेटेरै भन्छु, फोनमा भन्न मिल्दैन। बरु तिमी माथि चोकमा आइहाल, म पनि आइहाल्छु ल।
ल ल, म रेडी भएर निस्की। भाइ पनि नभनिकन फोन काट्छ।
बरु काकीलाई भेट्न जाने बेला चाहिँ के ड्रेस लगाउनु? कतै काकीले फ्याट्ट देखिहाले भने पनि नचिनिने भएर जानुपर्छ, चिनिन् भने त बर्बादै हुन्छ। यही ड्रेसमा पनि ठिक हुन्छ कि क्या हो? अहिलेसम्म त मैले यो ड्रेस लाएकै छैन घरमा। यो ड्रेस लाएको नदेखेपछि त काकीले मलाई पक्कै चिन्दिन। यसमा टोपी पनि छ क्यारे। यसरी टोपी लाएर यस्तो गरेर मास्क लाएपछि त पक्कै मलाई काकीले चिन्दिन। यही नै गर्नुपर्छ जस्तो छ। यति टोपी लाएर यसरी यहाँ कसेर मास्क र चस्मा लाएपछि त काकीले फ्याट्ट देखिहालिन् भने पनि चिन्दिन। अनि यिनीहरूको चर्ती कला यो मोबाइलबाट ठ्याक्क खिचेर ल्याएर बाबाको सामु असली रूप देखाएपछि त कसो बाबाले नपत्याउनु होला। अनि थाहा पाउँछौ काकी यो चमेलीको पलान कस्तो छ भनेर।
छोरी, तैँले यो कस्तो लुगा लाग्यो? धन्न मैले त नचिनेको तँलाई त।
आमा, यो काकीलाई झुक्क्याउने लुगा हो के? यति लुगा लाएपछि र मुखमा मास्क, आँखामा चस्मा लाएपछि काकीले कुनै हालतमा पनि चिन्दिन। अनि यो मोबाइलमा तिनीहरूको असली रूप खिचेर ल्याएपछि बाबाको सामु दुधको दुध पानीको पानी हुन्छ। म चाहिँ गएँ आमा, तिमी चाहिँ घरबाट कहीँ ननिस्किनु नि, फेरि हाम्रो ज्यान एकदम खतरामा छ। ल म गएँ आमा।
नेबी, बिचरा त्यो चमेली दिदीलाई गुन्डाहरूले अपहरण गर्दा कस्तो डर लाग्यो होला है।
कस्तो कुरा गर्छे, डर लागिहाल्छ नि। बिचरा दिदी सानो कुरामा त कस्तो आत्तिनुहुन्छ। त्यत्रो डरै लाग्ने सुन्दै आङ जिरिङ्ग हुने काण्ड हुँदा डर लागेन होला र?
ती अपराधीहरूले हामीलाई पनि कुन दिन किडन्याप गर्न बेर छैन। जब एउटा गरिब गाउँको छोरीलाई त किडन्याप गर्नेहरूले हामीलाई नगर्लान् भन्ने के बेर छ र? यो कुरा चाहिँ चमेली दिदीले बाबालाई भनेर ती अपराधीहरू को हुन् भन्ने पत्ता लगाएर जेलमा कोच्नु पर्ने हो के?
हो नि, तर के गर्नु, बाबाले छोडिदेऊ यो कुरा भन्छिन्छ।
किन हाम्रो बाबाले यस्तो कुरामा पनि चासो नराख्नु भएको होला है? मलाई त बाबासँग नि कहिलेकाहीँ त लास्टै रिस उठ्छ। बिचरा चमेली दिदीलाई र आमालाई कस्तो पीडा भएको थियो होला है त्यो बेला।
म चाहिँ यस्तो घटनामा पऱ्यो भने सहन सक्दिनँ, मर्छु होला।
चुप लाग, जस्तो परिस्थिति आए पनि निडर भएर त्यसको समाधान गर्न सिक्नुपर्छ।
आजकल अपहरण, बलात्कार, हत्या, हिंसा धेरै बढेको छ। त्यसैले आफू सेफ साइड भएर हिँड्नुपर्छ, सतर्कता अपनाउनु पर्छ। अहिलेको जमानामा त एकदमै मिल्ने साथीको पनि भरोसा हुँदैन। मायालु पारामा बोलाएर कतिखेर सिध्याउँछन् थाहै हुँदैन। त्यसैले साथी बनाए पनि सबैलाई सबै कुरामा भरोसा गर्नु हुँदैन।
आज चाहिँ तैँले एकदम ठिक कुरा गरिस्। अस्ति त्यो मेरो साथीको भाइ मुस्कानलाई आफ्नै साथीले खाजा खान आऊ भनेर बोलाएर छुरी हानेर मारेछ। सुन्दा पनि कस्तो नराम्रो लाग्यो।
हो र? मलाई त थाहै थिएन, बिचरा।
सन्दीप, तिमी मेरो असल साथी हौ। जुन दिन तिमीले नजानेर भए पनि मलाई आपत पर्दा बचाएका थियौ, अहिले चाहिँ तिमीले मलाई जानेरै भए पनि सहयोग गर्नुपर्छ। गर्छौ नि होइन?
के कुरा हो भन न चमेली, कस्तो साथ चाहियो तिमीलाई? म तिम्रो लागि जे गर्न पनि तयार छु।
हेर सन्दीप, मैले तिमीसँग सहयोग मागे, यो नसोच कि म तिम्रो अर्कै मान्छे हुँ। यति मात्र सोच कि म तिम्रो असल साथी हुँ र असल साथीकै नाताले हेर। सन्दीप, कता हराएको? सोध्दैनौ के सहयोग भनेर?
भन न के कुरा हो।
अनि तिनीहरू कहाँ जान्छन्, के के गर्छन्, सबै मोबाइलमा रेकर्ड राखेर यिनीहरूको भण्डाफोर गर्नुपर्छ। बरु भन न, यिनीहरू कहाँ कहाँ जान्छन्, कुन कुन साइड जान्छन् तिमीलाई त थाहा छ नि। हो, त्यही त्यही साइड हामी फलो गर्दै जाउँ, एक दिन न एक दिन त कसो नभेटेला।
तिमी अन्टी घरबाट निक्लने बेलामा सधैँ वाच गर्नु अनि मलाई फोन गरिहाल्नु। त्यसपछि तिनीहरू कहाँ जान्छन् हामी पिछा गरौँला। यो काम हामी भोलिदेखि सुरु गरौँ। आज यिनीहरू कहाँ गए कसरी पत्ता लगाउनु? यिनीहरू जहाँ पनि जान्छन्।
तिम्रो कुरा पनि ठिकै हो। अहिलेलाई म घर जान्छु, तिमी स्ट्यान्ड बाई बस। भोलिदेखि काकी कहाँ कहाँ जान्छन् म फलो गर्छु। मैले फोन गर्ने साथ तिमी माथिको चोकमा आऊ मलाई लिन, अनि तिनीहरूको पिछा गरौँला। अहिलेलाई जाउँ
चमेली, ऊ हेर त पाण्डु राजाको गाडी।
जाउँ तिनीहरूको पिछा।
बल्ल आनन्द भयो। आज हाम्रो पहिलो प्लान सफल भएको छ सन्दीप, धन्यवाद छ तिमीलाई। अब यिनीहरूको हरेक दिनको रेकर्ड राख्नुपर्छ हामीले, अनि घरमा लगेर बाबालाई देखाउनु पर्छ। त्यो देखिसकेपछि त पक्कै पनि बाबाले झापड हान्नुहुन्न होला नि।
झापड चाहिँ किन हान्ने नि? वास्तविक कुरा थाहा पाउँदा पनि खुसीले तिमीलाई माया गर्नुपर्ने ठाउँमा झापड। अजीब छ यो संसारिक माया।
आन्टीले गरेको व्यवहार बाहिर आयो भने घरको बेइज्जत हुन्छ रे। त्यसैले घर परिवारको बारेमा बाबाले केही बोल्न दिनुहुन्न सन्दीप। कफी पिउँछौ?
अँ, पिउँदिनँ। अनि चमेली, तिमी र तिम्रो आमा त्यो घरमा सेफ छैनौ जस्तो लाग्यो मलाई।
खै के भनौँ सन्दीप, सम्पत्ति हात लाउनलाई यो सब काकीले यस्तो गरेकी हुन्। अब हामीले प्रमाणसहित बाबालाई लगेर पेश गरेपछि त पक्कै यस्तो हुँदैन। त्यसपछि काकीको पर्दाफास हुन्छ। तिमी मलाई हरेक कुरामा साथ देऊ है सन्दीप।
हुन्छ चमेली। जुन कुरा जिन्दगीले सिकायो त्यो किताबमा थिएन, जुन किताबमा थियो त्यो जिन्दगीमा कहिले आएन। यो 7 दिनभित्र मेरो माया बुझाइदिनु भगवान।
सन्दीप, के सोचेको?
यात्रामा साथ दिनेलाई कहिले पनि नबिर्सिनु चमेली। गन्तव्यमा पुगेपछि त हात मिलाउने जो पनि भेटिन्छन्। आजको हाम्रो प्लान पुरा भएको छ, भोलिको लागि हामीले तयारी गर्नुपर्छ। अनि चमेली, यहाँ बसेर केही पनि नखाने भएपछि किन यहाँ बस्नु, जाउँ हिँड।
खोइ ड्याडी, भरिएको गोजीमा त सबै लोभिन्छन् र बलेको आगो पनि सबैले ताप्छन्। रित्तो गोजी हुँदा पनि साथ नछोड्ने आफ्ना कमै हुन्छन्। त्यसमध्ये एक महान दाजु मेरो बाबाको हजुर हुनुहुन्छ। आज आएर मैले थाहा पाएँ मेरो मामु मामु बन्न लायक हुनुहुँदो रहेनछ। धिक्कार छ मेरो मामुलाई।
किन छोरी, के भयो? निकै भावुक बन्यौ त। वास्तविक कुरा के हो भन मलाई, आफ्नै बाबा सम्झेर।
हजुर मेरो आफ्नै बाबा त हो नि, कहिले पराई सम्झेको छु र? पढाउनु भयो, हुर्काउनु भयो, विदेश पठाउनु भयो, यो सब हजुरले त गर्नुभएको हो नि। मैले कहिले हजुरलाई पराएको सोचेको छुइनँ ड्याडी।
बाबा, हामीले अङ्कललाई घुमाएर लिएर आयौँ है। अङ्कल कति खुसी भइसिन्थ्यो।
अङ्कललाई धेरै माया चाहिन्छ सबैजनाको, त्यति भएपछि अङ्कल सधैँ खुसी हुनुहुन्छ।
सधैँभरि एक टाइम अङ्कललाई घुमाउने काम तिमीहरूको हो।
हस् बाबा, हामी घुमाइहाल्छौँ नि। अनि मामु खै त?
मामुहरू माथि हुनुहुन्छ। अनि ड्याडी एउटा सल्लाह गरौँ।
भन, के हो कुरा? मनमा लागेको कुरा निर्धक्कसँग भन्ने गर्नुपर्छ, सेयर गर्नुपर्छ, डिस्कस गर्नुपर्छ। भन।
मामुले अंश माग्ने योजना बनाउँदै हुनुहुन्छ, तर म र ड्याडी सहमत छैनौँ। मामुले जिद्दी गर्नुभयो भने तेजु र भाइलाई राजी गर अनि मात्रै पाउँछ अंश भनिदिनु है ठुलो ड्याडी।
आन्टीले यस्तो भन्नुभएको वर्षौँ बितिसक्यो, तर बाबाले दिनुभएको छैन, अङ्कलको बिजोक हुन्छ भनेर।
हो छोरी, नम्रता जहिल्यै पनि दिनौँ जसो अंशको कुरोलाई लिएर झगडा झिक्छिन्, तर मैले भाइको अनुहार हेरेर डिसिजन गरेको छैन, डिसिजन गर्दिनँ पनि। तिमी ढुक्क हुनु।
हस् ड्याडी, म हजुरलाई भन्न आएको। हिँड जया नेभी, आज किचनमा हामी तिनैजना मिलेर खाजा बनाऊ।
ल ल दिदी हिँड्नुहोस्, आज परोठा बनाऊँ ल, दामी पारेर।
हामी जान्छौँ।
हेर पवन, तिमी अब छिटै निको हुन्छौ। म तिमीलाई उपचार गर्न विदेश लिएर जान्छु, त्यसपछि तिमी राम्ररी हिँडडुल गर्न सक्छौ, बुझ्यौ?
होइन नम्रता,
विदेशमा सस्तो हस्पिटलमा उपचार गराएको, यो समाजमा राम्रो हुनको लागि, बुझ्यौ? अब म तिमीलाई महँगो हस्पिटलमा लगेर उपचार गर्छु ल। तर के गर्नु, त्यो जेठाजु बनाउँदैले पैसा दिँदिन। म माइतबाट पैसा लिएर भए पनि तिम्रो राम्रो उपचार गर्छु ल।
साँच्चै भन्नु कति पैसा?
बुझ्ने होइन, लुट्न आँटेकी हो। भ्रममा नपर मेरो भाइ, तँलाई नम्रताले अंशको लागि नाटक गरिरहेकी छे। बिचरा मेरो भाइ विश्वास गरिहाल्छ।
मेरो उपचारपछि म ठिक भएँ नि, म बेसी भएर त्यहाँबाट है।
ल ल, पहिला उपचार त गरौँ न, त्यसपछि तिमीले जे भन्छौ त्यो भइहाल्छ होइन?
बल्ल मेरो मन खुसी छ। तिमी कैसी भयो? म धेरै खुसी। तर तिमीले जति बेच्दै पनि तर भाइ सुनेर म खुसी थिएँ पहिला।
यसले त कति पीडा दिँदिरहेछ मेरो भाइलाई, तर कहिले भनेन मलाई यसले।
ल ल, सुत है त, पकेको छ।
च्यातिएको भाग्य सिलाउँदा सिलाउँदै, छरिएका रहरहरू मिलाउँदा मिलाउँदै जिन्दगी बितेको पत्तै नहुँदो रहेछ भाइ। अब जति गरे पनि तेरो उपचार यति नै हो, योभन्दा बढी तँलाई केही हुँदैन अरू। तर श्रीमती श्रीमती नै हुँदै रहेछ। आखिर म उसैको कुरा विश्वास गरेको छैन।
आमा, आमा, निन्द्रा लागेन हो? के पिर पर्यो तिमीलाई?
मनमा कुरा खेलेर निद्रा आएन छोरी। सत्य कुरा बोल्दा तेरो बाबालाई असत्य हुँदो रहेछ। आफ्नो छोराछोरी श्रीमती भन्दा पनि प्यारो उसको इज्जत रहेछ, त्यही पनि बिना दुःखको इज्जत। आज त धेरै मन दुखेको छ छोरी।
यो घरमा पनि शान्ति मिलेन आमा हामीलाई। मनमा शान्ति हुनुपर्छ सुख पाउनलाई। ठुलो घरमा बस्दैमा र मिठो खाँदैमा कहिल्यै सुख हुँदैन आमा। नरो आमा, म छु। जति दुःख कष्ट र यातना सहेर भए पनि यिनीहरूसँग अधिकार लिएरै छाड्छु। यिनीहरूले हामीलाई माया र दया देखाएर आँखामा छारो हाल्न आँटेका हुन्। कसरी अधिकार लिनुपर्छ त मलाई थाहा छ आमा। नरो। अनि त्यो काकी र त्यसको बोयफ्रेन्डको घिनलाग्दो खेल देख्यो भने नि आमा मान्छे पागल हुन्छ। किन बुझ्दैनन् हाम्रा बाउले यो कुरा?
धेरै कुरा नगर छोरी, पीडाको कुराहरू सम्झ्यो भने रात नै बित्छ, निद्रा नै हराउँछ। कति रात खाइ नखाई तँलाई काखी च्यापेर सुतेको थिएँ। त्यो दिनभन्दा त अहिले धेरै ठिक छ नि हामीलाई। मिठो खान पाएका छौँ, राम्रोसँग सुत्न पाएका छौँ।
खानु सुत्नु मात्रै ठुलो कुरा होइन आमा। जुन घरमा हामी बसेका छौँ त्यहाँ इज्जत हुँदैन, सत्य कुरामा सत्यता हुँदैन। जुन घरमा हामी बसेका छौँ त्यही घरमा हामीलाई सुरक्षा छैन। कति बेला काकीले गुन्डा लगाएर यो घरबाट उठाएर लान्छन् त्यो कसैलाई पनि थाहा छैन आमा। अब त काकीले हामीलाई मार्न पनि धेर छैन।
ल ल सुत, भाग्यमा त्यसकै हातले मर्न लेखा रहेछ भने मरौला। पुलिसलाई खबर गरौँ भनेर तेरो बाबालाई भन्यो भने उल्टै हाम्रै नराम्रो सोध्छन्। बाउलाई भनौँ भने विश्वास गर्दैनन्। के चाहिँ गर्ने होला? अब भूमिकाल कुर्ने त हो नि।
नौटङ्कीहरू नै विजेता हुन्छन् आजकल, प्रेममा होस् कि अरू कुनै काममा। जसले नाटक देखाउँछ त्यसले नै जित्छ आमा। त्यो काकीले त्यो गुन्डासँग मिलेर हामीलाई यस्तो गरे कि हो। ल आमा सुतौँ न, जे हुनु छ हुन्छ। भोलि बिहान उठेर नयाँ काम गर्न जानु छ। कतै त्यो नयाँ कामले हाम्रो जिन्दगीमा अर्कै मोड ल्याउँछ कि।
कति सहनशील छ मेरो छोरी। छोरी, छोरी उठ बाबा उठ।
अझै निन्द्राले छोडेको छैन?
आमा, म सुत्छु नि एकछिन।
कहाँ मैले चिया लिएर आइसकेँ। उठ उठ, हुँदैन यसरी त, उठ। हेर त तातो चिया लिएर आएँ।
कति छिटो च्याल्यो, निन्द्रै पुगेन क्या आमा।
बाफ्रे, भयङ्करै निन्द्रा लागेको रहेछ त। ल चिया खाऊ अनि निन्द्रा छोड्छ नि त। ल उठ उठ। अब
आमा, हामीलाई बाले सत्य कुरा बोल्दा पनि कस्तो नराम्रो सोच्छन् है। भएको कुरा बताउँदाखेरि कत्रो न आफ्नो इज्जतको कुरा गर्छन्। अब नभएको नभएको कुरा गर्नुपर्छ जस्तो छ हाम्रो बालाई। त्यसपछि चाहिँ मलाई बाले झापड हान्दैनन् होला नि आमा।
माने मैले तेरो आइडियालाई। त्यति नगऱ्यो भने त हामीलाई त्यसले मार्ला नि त। अब ला यो चिया खा।
चिया नै चिसो भइसक्यो आमा। ल्याइदेऊ न त, ला ल्याइदिन्छु भन्दै जान्छु। हेलो साजन,
हेलो चमेली,
के गर्दैछौ? उठ्यौ?
उठिसके। तिमी चाहिँ के गर्दैछौ? म त यहाँ चिया पिउँदैछु।
म पनि चिया पिउँदैछु। अनि साजन, म अफिसमा नहुँदा काम गर्न गाह्रो त भएको छैन नि?
होइन होइन चमेली, गाह्रो हुँदैन, अफिसमा दिदी हुनुहुन्छ नि। अनि सुन न, भेट नभएको पनि 2 दिन भइसक्यो। आज अफिस सकेपछि म तिमीलाई लिन आउँछु, कतै बसेर कफी पिउँला नि है।
सरी साजन, 7 दिनसम्म अब मलाई नभेट। म ठुलै काम गर्न लागेको छु। यो काम सफल भयो भने बल्ल तिमीलाई भेट्छु।
सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा, झारिदिन्छ आँसु।